एकता र विभाजनबाट गुज्रिँदै आएका कम्युनिस्ट दलहरूबीच एकीकरण, नयाँ पार्टीको संयोजकमा दाहाल र सहसंयोजकमा नेपाल चयन, विगतको गल्तीबाट सिकेर कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता। नयाँ कम्युनिस्ट पार्टी घोषणासँगै एकीकृत समाजवादी तीनवटा कित्तामा विभक्त, महासचिव भूषालद्वारा नयाँ पार्टीका लागि अभियान चलाउने घोषणा, रामकुमारी झाँक्रीसहित केही नेता एमाले फर्किने तयारीमा। राजदूत फिर्ता सम्बन्धी अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार, अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै सरकारको निर्णयप्रति नेपाल बारको असन्तुष्टि। भारतमा बिहार विधानसभाको निर्वाचन भोलिबाट सुरु हुँदै मुख्य दलहरू गठबन्धन बनाएर प्रतिस्पर्धामा। र आईसीसी विश्वकप लिग 2 क्रिकेटमा नेपालद्वारा युएई सामु 240 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
एकता र विभाजनको श्रृङ्खलाबद्ध विगतबाट गुज्रिँदै आएको नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ परिघटनाको रूपमा 10 दल र समूह मिलेर नयाँ पार्टी गठन गरेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दल र समूह मिलेर उनीहरूले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छन्। जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमबीच नेपालमा नयाँ कम्युनिस्ट दल जन्मिएको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी घोषणा गरियो। नयाँ पार्टीको संयोजकमा पुष्पकमल दाहाल र सहसंयोजकमा माधव कुमार नेपाललाई चयन गरिएको छ। पार्टीको तेस्रो वरीयतामा झलनाथ खनाल र चौथो वरीयतामा वामदेव गौतमलाई राखिएको छ। घोषणा सभामा बोल्दै नेताहरूले कम्युनिस्ट आन्दोलनका लागि आजको दिन महत्वपूर्ण घटनाक्रम भएको बताएका छन्। संयोजक दाहालले कम्युनिस्ट आन्दोलनका लागि ऐतिहासिक दिन भएको बताउनुभयो।
साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ। त्यसकारण आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा अविस्मरणीय ऐतिहासिक दिनका रूपमा अंकित भएको छ। तपाई हामी सबै यो ऐतिहासिक दिनका साक्षी बन्ने अवसर प्राप्त गरेका छौँ। हामी सबैको निम्ति यो गर्वको कुरा हो। हामी सबै गर्व गरौँ, म यो भन्न चाहन्छु। र यो दिन कसैले बिर्साएर अब इतिहासमा बिर्सिने छैन।
संयोजक दाहालले अहिलेको चुनौती सामना गर्दै अघि बढ्न राष्ट्रिय एकता चाहिएको र नयाँ पार्टीले त्यसका लागि योगदान गर्न सक्ने चर्चा गर्नुभयो। उहाँले भन्नुभयो,
नेपाली राजनीतिमा अहिले देखा परेका चुनौतीहरू, सङ्कटहरू समाधान गर्नको लागि राष्ट्रिय एकताको आधार तयार पार्ने असाधारण पहलको दिन पनि हो यो। यस अर्थमा आज राष्ट्रमा जे सङ्कट देखिएको छ, दलहरूमाथि जुन किसिमको आक्षेप लगाउने कोसिस भएको छ, त्यो सबैका विरुद्ध पनि एउटा नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, नयाँ राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान अगाडि बढाउने दिन र त्यसको निम्ति संकल्प गर्ने दिन पनि हो यो।
पार्टीका सहसंयोजक माधव कुमार नेपालले विगतको कमजोरी हटाएर कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
पहिलेका पुराना पार्टीहरूमा, हाम्रै आफ्ना पार्टीहरूमा रहेका कमी कमजोरीहरूबाट मुक्त भएर कमी त्रुटिहरूको समीक्षा गरेर त्यसलाई सुधारेर एउटा नयाँपन दिएर देशभक्तिको नमुना बनेर परिवर्तनको संवाहक भएर समाजको रूपान्तरणको अगुवा भएर र क्रान्तिकारी चरित्र बोकेका योद्धाहरूको पार्टी हामीले बनाएका छौँ भनेर जनतामा विश्वास दिनुपर्ने आवश्यकता छ।
एकतामा सहभागी सबै पार्टीका नेतासँग आवश्यक परामर्श गरेर पार्टीका केन्द्रीय संरचनाहरूलाई पूर्णता दिने र सबै घटकका केन्द्रीय समितिलाई समायोजन गरी केन्द्रीय समिति निर्माण गर्ने निर्णय गरिएको नेताहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय सभा, प्रदेशसभा र स्थानीय तहमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा माओवादी समाजवादीको चुनाव चिन्हबाट निर्वाचित जनप्रतिनिधि अबदेखि नेपाली कम्युनिस्ट पार्टीका जनप्रतिनिधि हुने भएका छन्। त्यस्तै पार्टी एकतामा सामेल सबै पार्टीको चल अचल, ब्याङ्क मौजात लगायतका सम्पत्तिको स्वामित्व र दायित्व नेपाली कम्युनिस्ट पार्टीको स्वामित्वमा रहने भएको छ। नयाँ पार्टीको महाधिवेशन 6 महिनाभित्र गरिने नेताहरूले बताएका छन्।
यसैबीच नेपाल कम्युनिस्ट पार्टीले 23 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको छ। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता संरक्षण गर्ने, जनताप्रति निष्ठावान रहने तथा मार्क्सवाद र लेनिनवादको नेपालमा सृजनात्मक ढंगले लागू गर्ने वैज्ञानिक समाजवादको स्थापनाको लक्ष्यमा अघि बढ्ने प्रतिबद्धता जनाइएको छ। नवगठित पार्टीले संविधानको रक्षा, संघीयताको सबलीकरण र प्रदेश जनप्रतिनिधिको संख्या घटाइने नीति लिएको छ। सुशासनका लागि निरन्तर प्रयत्न रहने, उच्चस्तरीय सम्पत्ति छानबिन गरी दोषीलाई कारवाही गर्ने, राज्यको सेवा प्रवाह छिटो छरितो, आधारभूत सेवामा जनतालाई जोड्ने, सबै खालेको शोषण दमन अन्त्य गर्न संघर्षरत रहने प्रतिबद्धता पत्रमा उल्लेख छ। पार्टीमा आन्तरिक लोकतन्त्र स्थापना गर्न आवश्यक विधि बनाउने, पार्टीमा सबै नेता उत्पादन र श्रम कार्यमा संलग्न हुने, कम्युनिस्ट आचरणको कडाइका साथ लागू गर्ने र सादा जीवनशैली अवलम्बन गर्ने नीतिगत व्यवस्था घोषणा गरिएको छ।
यसैबीच एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी नयाँ कम्युनिस्ट पार्टी घोषणासँगै तीन समूहमा विभक्त भएको छ। अध्यक्ष माधव कुमार नेपाल सहित बहुमत केन्द्रीय सदस्य नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत भएको छ। त्यस्तै महासचिव घनश्याम भूषालले आगामी मंगिरमा राष्ट्रिय भेला गरेर नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। एकीकृत समाजवादीको वर्तमान सांगठनिक संरचनामा रहेर अभियान सञ्चालन गर्दै अघि बढ्न भूषालले आग्रह गर्नुभएको छ। त्यस्तै नेत्री रामकुमारी झाँक्री र किशन श्रेष्ठ लगायत केही नेता एमालेमा फर्किने तयारीमा लागेका छन्। सम्मानित नेता झलनाथ खनाल भने अन्तिम समयमा माओवादी केन्द्र सहितको एकता घोषणामा सामेल हुनुभयो। एकताको विपक्षमा रहेका नेता खनाल आज पार्टी घोषणा सभामा सहभागी हुनुभएको हो। एकीकृत समाजवादीमा जस्तै माओवादी केन्द्रमा पनि एकतालाई लिएर केही नेता नयाँ अभियानमा लागेका छन्। सो अभियानमा नेता जनार्दन शर्मा र राम कार्की लगायतले अगुवाई गरेका छन्।
सर्वोच्च अदालतले राजदूत फिर्ताको विषयमा आफ्नै आदेश पालना नगरेको भन्दै पेश भएका अवहेलनाका मुद्दा दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्चको कार्तिक 16 गतेको अन्तरिम आदेशले राजदूत फिर्ता गर्ने सरकारको निर्णय रोकिए पनि आदेशको उल्लङ्घन गर्दै सरकारले हिजो मात्रै मन्त्रालयमा हाजिर हुने गरी फिर्ता आउन पत्राचार गरेपछि सर्वोच्चमा अवहेलनाको मुद्दा पेश भएको थियो। जेनजी आन्दोलनका कारण रिट बाहेकका निवेदन दर्ता नहुने सर्वोच्चको नीति भएकाले दर्ता गर्न मिलेन भन्दै फर्काइएको अधिवक्ता अनन्तराज लुइटेलले बताउनुभयो। सर्वोच्चको आदेशको विरुद्ध भएको पत्रचारले अदालतको अवहेलना भएको दावीसहित अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती, विशाल थापाले एउटा र लक्ष्मीप्रसाद रेग्मी र सुनिल भट्टराईले छुट्टा छुट्टै गरी तीनवटा अवहेलनाका निवेदन आजै पेश गर्नुभएको थियो। प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयलाई अवहेलनामा सजाय गर्न माग गरिएको छ।
यसैबीच कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध आन्दोलन अदालतले अन्तिम आदेश जारी गरे पनि कार्यान्वयन नगरेको भन्दै सरकारप्रति आपत्ति जनाएको छ। नेपाल बारले आज जारी गरेको विज्ञप्तिमा अदालतको फैसला वा आदेशको परोक्ष रूपले पालना नगर्ने कार्यले स्वेच्छाचारिताको प्रवर्धन गर्ने उल्लेख छ। अदालतको आदेश वा फैसला अक्षरश पालनाका लागि आग्रह गर्दै अदालतप्रतिको आस्थामा आँच आउने कार्य नगर्न बारले भनेको छ। संवैधानिक प्रावधान, संविधानवाद, स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा एवं मुलुकले स्वीकार गरी आएको संविधानको धारा 128 को उपधारा 4 समेतका आधारमा प्रत्यक्ष वा अप्रत्यक्ष तवरबाट अदालतको आदेशभन्दा फरक परिणाम निकाल्ने कार्य अदालतको आदेशको अवज्ञा मात्र नभई विधिको शासनलाई कमजोर पार्ने कार्य भएको बारको भनाइ छ। हालै राजदूत फिर्ता बोलाउने नेपाल सरकारको निर्णयको सन्दर्भमा सर्वोच्चमा मुद्दा विचाराधीन भई अन्तरिम आदेश जारी भइरहेको अवस्थामा सम्बन्धित राजदूतहरूलाई सरकारले परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाइएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै अदालतको आदेश उल्लंघन नगर्न आग्रह गरेको छ।
जेनजी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेसँग बयान लिन सुरु गरेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सिंहदरबार नै बोलाएर आयोगले बयान लिएको हो। यसअघि आयोगको टोली कैदीबन्दी भएको र कारागारभित्र भएको तोडफोड र आगजनीबारे बुझ्न हिजो नखु कारागार पुगेको थियो। आयोगले आइतबार नखु कारागारका प्रमुख सत्यराज जोशीको समेत बयान लिएको थियो। आयोगले रासोपा सभापति लामिछानेदेखि जनकपुर बमकाण्डका मुख्य योजनाका ठहर भएका सञ्जय शाहसहित कैदीबन्दीका बारेमा प्रश्न सोधेको थियो। झण्डै 2 घण्टा बयान दिएका प्रमुख जोशीले भदौ 24 को बिहानदेखि नखु कारागारमा त्यस दिन तोडफोड र आगजनीको प्रयास भएको बताउनुभयो। संयमता अपनाउँदा अपनाउँदै पनि स्थिति काबु बाहिर गएको उहाँले बयान दिएको आयोगका एक सदस्यले जानकारी दिए।
आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन शान्तिपूर्ण, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्न आवश्यक पूर्व तयारी तीव्र पार्ने क्रममा निर्वाचन सुरक्षा योजनाको तयारी अन्तिम चरणमा पुगेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको सुरक्षा समन्वय महाशाखा प्रमुख आनन्द काफ्लेको संयोजकत्वमा 6 सदस्यीय कार्यदलले निर्वाचन सुरक्षा योजना तयार गरिरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा गत असोज 9 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा योजना तयारीका लागि कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही अनुसार सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागलाई संयुक्त रूपमा परिचालन गर्ने गरी निर्वाचन सुरक्षा योजनाको तयारी गरेको हो। सुरक्षा कार्य योजना तयार भएपछि चारवटै सुरक्षा निकायको समन्वयमा संयुक्त र छुट्टा छुट्टै कमाण्ड सेन्टर तयार गरी सुरक्षामा जुट्ने तयारी रहेको मन्त्रालयले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा गण्डकी प्रदेशका 31वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। प्रहरी कर्मचारीको 2 करोड़ 14 लाख रूपियाँ बराबरको व्यक्तिगत सामानमा आगजनी र लुटपाट भएको सरकारी तथ्याङ्क छ। थप जानकारीसहित कास्कीबाट सहकर्मी अनुप पौडेलले तयार पार्नुभएको एक सामग्री।
भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा गण्डकी प्रदेशका 31वटा प्रहरी कार्यालयमा क्षति पुगेको छ। यसमध्ये सबैभन्दा ठूलो क्षति कास्की प्रहरीले बेहोरेको छ। यहाँका 3वटा ठूला प्रहरी युनिट पूर्ण रूपमा क्षतिग्रस्त बनेका हुन्। आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। ट्राफिक बाहेक अन्य दुई युनिटबाट हतियार पनि लुटिएका छन्, तर लुटपाट भएका हतियारको संख्या प्रहरीले गोप्य राखेको छ। 11 मध्ये कास्की, तनहुँ र नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी कार्यालयमा आगजनी र तोडफोड भएको गण्डकी प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी एसएसपी तुलबहादुर कार्कीले बताए। अस्थायी प्रहरी पोस्ट 9वटा, प्रहरी बीट 6वटा, सीआरबी 4वटा, वडा प्रहरी कार्यालय र प्रहरी चौकी 3-3वटा, जिल्ला ट्राफिक प्रहरी कार्यालय 2वटा, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अस्थायी ट्राफिक पोस्ट, सामुदायिक सेवा केन्द्र 1-1 वटा क्षति भएको प्रदेश प्रहरीको तथ्याङ्क छ। आगजनी र तोडफोडबाट प्रहरीका 22वटा सवारीमा क्षति पुगेको छ। 14वटा दुई पाङ्ग्रे र 8वटा चार पाङ्ग्रे सवारीमा क्षति भएको हो। Computer, laptop, printer, scanner, projector, camera, router, handset, metal detector लगायत 1005वटा उपकरण तोडफोड, चोरी र आगजनी भएका छन्। कार्यालयमा रहेका प्रहरी कर्मचारीका व्यक्तिगत सम्पत्तिमा पनि क्षति पुगेको छ। 351 जना कर्मचारीको 2,14,96,000 रुपियाँ बराबरको सरसामानमा क्षति भएको प्रदेश प्रहरीको तथ्याङ्क छ। कास्की, तनहुँ, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, बागलुङ, पर्वत र स्याङ्जामा कार्यरत प्रहरी कर्मचारीको व्यक्तिगत सम्पत्तिमा क्षति पुगेको हो। क्षति पुगेका सबै कार्यालय पुनः सञ्चालनमा आइसकेको प्रदेश प्रहरी प्रमुख डीआईजी दिनेश कुमार आचार्यले बताए। प्रहरी कर्मचारीका व्यक्तिगत क्षतिलाई कसरी सम्बोधन गर्ने भन्ने विषय बाँकी रहेको उनले बताए। प्रहरी कार्यालय, कारागार तोडफोड तथा आगजनी गर्नेलाई पक्राउ गर्ने काम भइरहेको उनले सुनाए। प्रहरी कार्यालय तोडफोड र आगजनी गर्नेमाथि जिल्ला प्रहरी कार्यालय कास्की निकै सक्रिय भएर कारबाहीमा जुटेको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, प्रहरी चौकी नयाँपुलमा आगजनी, तोडफोड, चोरी र प्रहरी पोसाक दुरुपयोग गरेका 19 जना पक्राउ गरिएको विवरण प्रहरीले सार्वजनिक गरेको छ। यीमध्ये 11 जना विरुद्ध अझै मुद्दा चलिरहेको र 8 जना धरौटी बुझाएर छुटेको कार्यालयका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए।
दोलखाको रोल्वालिङ हिमश्रृङ्खला अन्तर्गतको यलुङ्री हिमाल आरोहणका क्रममा हिम पहिरोमा परेका मध्ये थप दुई विदेशी आरोहीको शव निकालिएको छ। उनीहरूको शव हिम पहिरोबाट उत्खनन गरेर निकालिएको दोलखाका प्रहरी प्रमुख ज्ञानकुमार महतोले बताउनुभयो। यसअघि हिम पहिरोबाट नेपाली पथ प्रदर्शक सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 5 का मेरे कार्की र दोलखाको गौरीशंकर गाउँपालिका 9 का पदम तामाङको शव निकालिएको थियो। आज बिहान नेपाल राष्ट्रिय पर्वतीय पथ प्रदर्शक संघले 4 सदस्यीय खोज तथा उद्धार टोली यलुङ्री पठाएको थियो। सो टोलीले हिम पहिरोमा परेका अन्य 3 विदेशी आरोहीको शव उत्खनन गरेर खोजी गरिरहेको प्रहरीले जनाएको छ। गत सोमबार यलुङ्री आरोहणका क्रममा उनीहरू हिम पहिरोमा परेका थिए।
मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनालले आगामी शनिबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। यही कार्तिक 22 गते शनिबार विश्वासको मत लिने भएकाले त्यसका लागि व्यवस्था मिलाइदिन आज मुख्यमन्त्री सोनालले मध्य प्रदेश सभामा पत्र पठाउनु भएको हो। मुख्यमन्त्री सोनालले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिन लाग्नु भएको हो। उहाँले विश्वासको मत पाएपछि मन्त्रालय बाँडफाँड र मन्त्री परिषद विस्तार गर्ने विषयमा सत्ता साझेदार दलसँग सहमति गर्नुभएको छ। सत्ता साझेदार दलहरूले विश्वासको मतका लागि कंग्रेस र एमालेसँग पनि सहयोग गर्न आग्रह गर्ने तयारी गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल चेम्बर अफ कमर्स र विश्व ब्याङ्क समूहबीच नेपालले निजी क्षेत्रको अवस्था, लगानीका अवसर र वर्तमान चुनौतीबारे उच्चस्तरीय छलफल भएको छ। काठमाडौँको जमलमा आयोजित एक कार्यक्रममा चेम्बरका अध्यक्ष कमलेश कुमार अग्रवालले मुलुकको वर्तमान आर्थिक अवस्था, जेनजी आन्दोलनपछिको आर्थिक प्रभाव, लगानी वातावरण, नीति तथा कानूनी सुधारका आवश्यक पक्ष र दिगो आर्थिक विकासका सम्भावनाबारे धारणा राख्नुभयो। उहाँले नेपालमा रहेको 57% युवा जनशक्ति, कम उत्पादन लागत, अनुकूल मौसम तथा लगानीको प्रतिफल सुनिश्चितता जस्ता सशक्त पक्षले नेपाललाई वैदेशिक लगानीका लागि आकर्षक गन्तव्य बनाएको उल्लेख गर्नुभयो। विश्व ब्याङ्क समूहका साउथ एसिया लिड इकोनोमिस्टका प्रतिनिधि मार्सिन पियाटकोस्कीले नेपालको निजी क्षेत्र सुदृढीकरणका लागि संस्थागत सुधार, लगानी प्रवर्धन, नीति सामञ्जस्य र नवप्रवर्तनमा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। छलफलमा चेम्बरका विभिन्न समितिका सभापति तथा औद्योगिक व्यवसायीहरूले कृषि, सूचना प्रविधि, जग्गा तथा आवास, ऊर्जा, पर्यटन र सेवा क्षेत्रसँग सम्बन्धित समस्या, चुनौती र सुधारका सुझाव प्रस्तुत गरेका थिए।
नवीनतम सोचमा आधारित स्टार्टअप परियोजनालाई सहुलियत दरमा ऋणका लागि आवेदन खोलेको छ। उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले उद्यमीहरूलाई ऋण उपलब्ध गराउन आवेदन माग गरेको हो। प्रतिष्ठानले आज एक सूचना जारी गर्दै नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यम कर्जा लिन इच्छुक उद्यमीले आगामी मङ्सिर 9 गतेभित्र आवेदन दिन सक्नेछन्। सरकारले 5 लाखदेखि 25 लाखसम्मको सहुलियत दरमा ऋण उपलब्ध गराउने प्रक्रिया अघिल्लो वर्षदेखि सुरुवात गरेको हो। त्यस यता केही युवाले ऋण पाएसँगै सहज रूपमा स्टार्टअप परियोजना अघि बढाउँदै आएको प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश गुप्ताले बताउनुभयो।
नेप्से परिसूचकमा दोहोरो अङ्कले सुधार देखिएको छ। आज नेप्से परिसूचक 12.17 अङ्कले बढेर 2607.42 को बिन्दुमा कायम भएको हो। आज 312 कम्पनीको 92,18,810 किता सेयर 42,879 पटक खरिद बिक्री हुँदा 4,68,19,22,814.96 को कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको बिहारमा भोलिबाट विधानसभा निर्वाचन सुरु हुँदैछ। दुई चरणमा हुने निर्वाचनको पहिलो भोलि र दोस्रो चरण 11 नोभेम्बरमा हुने त्यहाँको चुनाव आयोगलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। चुनावमा सहभागी दलहरूले रोजगारी र सुशासनलाई मुख्य मुद्दा बनाएको समाचारमा उल्लेख छ। 243 सीटका लागि मतदान हुन लागेको हो। बिहारमा नेसनल डेमोक्रेटिक एलायन्स NDA र महागठबन्धनबीच प्रतिस्पर्धा हुने बताइएको छ। मतदानको समय बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म तोकिएको जनाइएको छ।
अमेरिकाको न्यूयोर्क सहरका मेयरमा डेमोक्रेट तर्फका उम्मेद्वार जोहरान ममदानी विजयी हुनुभएको छ। 43 वर्षीय ममदानी अमेरिकाको सबैभन्दा ठूलो सहरको नेतृत्व गर्ने पहिलो मुस्लिम मेयर बन्नुभएको बीबीसीले जनाएको छ। उहाँका निकटतम प्रतिद्वन्दी पूर्व गभर्नर एन्ड्रयू कुओमोले 8,50,000 मत र कुर्टिस सिल्भाले 1,46,000 मत ल्याउनुभयो। ममदानी शताब्दीमै कम उमेरमै न्यूयोर्क सहरको मेयरमा निर्वाचित हुनुभएको हो। उहाँले विजय उत्सवमा सम्बोधन गर्दै राजनीतिक चुनौतीका बीच न्यूयोर्कलाई अगाडि बढाउने उल्लेख गर्नुभयो। यसैबीच डेमोक्रेटहरूले भर्जिनिया र न्यूजर्सीमा भने गभर्नर दौड जित्ने आकलन गरिएको समाचारमा उल्लेख छ।
अमेरिकी इतिहासको सबैभन्दा लामो गभर्नमेन्ट सटडाउनले राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालको 35 दिनको रेकर्ड तोडेको छ। सटडाउनका कारण संघीय निकायहरूदेखि सर्वसाधारणको दैनिकीसम्म गम्भीर असर परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी कार्यक्रमहरू ठप्प हुँदा लाखौं अमेरिकीलाई अत्यावश्यक खाद्यान्न र सहायता पाउन कठिनाई भइरहेको छ। हाल 14 लाखभन्दा बढी संघीय कर्मचारीहरू बिना तलब काम गरिरहेका र बिदामा बस्न बाध्य भएको समाचारमा उल्लेख छ। कर्मचारीहरूको अभावका कारण देशका प्रमुख विमानस्थलहरूमा सम्भावित उडान रद्द हुने स्थिति देखिएको आकलन गरिएको छ। सटडाउनलाई आफ्ना विरोधीहरूलाई दबावमा राख्न ट्रम्प प्रशासनले सो नीति अवलम्बन गरेको विश्लेषण गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालले श्रीलंकामा जारी काभा महिला अन्डर 19 भलिबल च्याम्पियनशीपमा पहिलो जित निकालेको छ। आज भएको खेलमा नेपालले घरेलु टोली श्रीलंकालाई 3-1 को सेटमा हराएको हो। नेपालले श्रीलंकालाई 25-18, 25-24, 19-25 र 25-20 ले पराजित गरेको हो। नेपाल आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भएको थियो। श्रीलंकाले भने आफ्नो पहिलो खेलमा मल्दिप्सलाई 3-0 ले हराएको थियो। यसअघि आजै भएको पहिलो खेलमा किर्गिस्तानले मल्दिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै लगातार दोस्रो जित हात पारेको छ। मल्दिप्समाथि किर्गिस्तानले 25-21, 25-9 र 25-21 को सेटमा जित हात पार्यो। किर्गिस्तानले आफ्नो पहिलो खेलमा नेपाललाई 3-2 को सेटले पराजित गरेको थियो।
र संयुक्त अरब इमिरेट्स युएईमा जारी आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गतको खेलमा नेपालले घरेलु टोलीलाई 240 रनको लक्ष्य दिएको छ। दुबईमा जारी खेलमा युएईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 239 रन बनायो। नेपालको सुरुवात राम्रो थिएन। ओपनर कुशल भुर्तेल 9 बलमा 2 रन बनाएर आउट भए। अर्का ओपनर आसिफ शेख 34 रन जोडेर पभलियन फर्किए। नेपालका लागि भीम सार्कीले 48, कुशल मल्लले 45 तथा दिपेन्द्र सिंह ऐरीले 37 रन जोडे। युएईका जुनैद सिद्दिकी, ध्रुव पराशर र मोहम्मद जाब्दुल्लाहले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको घरेलु टोलीले यो समाचार तयार पार्दासम्म 47 ओभरको खेल सकिँदा 5 विकेट गुमाउँदै 233 रन जोडेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।